Hi Lija.
Hi Shaili दिजु।
छिन्न कसरी पोर गर्ने? ला, मैले मलाई पोर गरेँ फर्स्टमा।
के हुँदैन। Do we cheers?
आज हामी कति महिनापछि भेटेकोमा चियर्स।
Cheers. तातो पानी जस्तो छ। मिठो छ तर।
Okay,
Share your one high and one low of 2024.
मेरो 2024 चाहिँ स्टेबलै भएको थियो। 2024को फर्स्ट 2 मन्थ चाहिँ म एकदम ब्रोक थिएँ, अनि मलाई लास्टै गाह्रो भएको थियो। अनि हाइज चाहिँ I think मैले एउटा आर्टवर्कमा काम गर्न पाएँ एउटा। म तिमीलाई भनेको छैन त्यो, मैले एउटा
छैन, तर मैले देखाएको छु होला इन्स्टातिर।
मैले भिडियोमा काम गरिरहेको थिएँ एउटा, अनि एकदमै रमाइलो भयो त्यसमा काम गर्न। New medium unlocked, video, mixed media.
कुन medium? Nice.
Yes, share. तिमी पनि सेम
मेरो लो भनेको मलाई म्याथ आउँदैन थियो, धेरै गाह्रो भयो। फर्स्ट 10 एकदमै वियर्ड लाग्यो मलाई, तर त्यही हो, ठिकै छ। साथीहरूसित अप एन्ड डाउन, तर त्यो नर्मलै हो। मेरो हाई भनेको म धेरै ठाउँ घुम्न गएँ यसपालि 2024।
हो।
यस, म खै कता कता गएँ के, तर मजा आएको थियो।
कहाँ कहाँ गयो?
अनि गएँ
भ्याली बाहिर गयो कि यतै स्कुलबाट?
स्कुलबाट होइन, मामुहरूसित, स्कुलबाट पनि गएको।
मैले मिस गरेँ नि त त्यो तिमीसित घुम्न।
केही हुँदैन, It's okay.
ल म सोधौँ मामा?
हुन्छ।
Okay, when did you feel most proud of me?
Oh my God, त्यो बिरालो प्रोजेक्ट, त्यो बिरालो I don't know what's the name of the project.
Oh,
त्यो हजुर बुझ्नुभयो नि, like yeah, story book.
मेरो story book.
I showed it to all of my friends.
मैले तिमीलाई एउटा दिएको थिएँ है स्कुलमा लग भनेर।
Yeah, and I showed it to all of my friends. And सबै कस्तो राम्रो थियो, त्यो वुल्फ पनि अनि त्यो स्टोरी पनि एकदमै राम्रो थियो। अनि त्यो हजुरले बनाउनु भएको फ्रेमवर्क, आर्टवर्क एकदमै दामी थियो। मलाई एकदमै my God.
त्यो बेलामा म होस्टेलमा थिएँ, अनि म तिमीलाई बेला बेला मात्र भेट्न आउँथेँ कि, म घरमा बेला बेला मात्र आउँथेँ। अनि ठ्याक्क म घर आउने बित्तिकै तिमीलाई देखाउँथेँ कि प्रोग्रेस, लिजा यो स्टोरी यस्तो हुँदैछ है, यस्तो हुँदैछ है, मेरो मेन क्यारेक्टर चाहिँ बिरालो हो भनेर। अनि तिमीले मलाई फिडब्याकहरू दिन्थ्यौ, कति फिडब्याकहरू दिन्थ्यौ है। अनि त्यसपछि मैले बुकको त्यो क्रेडिट टाइटलमा नै राखेको थिएँ कि Lija, special thanks to Lija भनेर।
Oh my God.
Thank you.
कस्तो मजा आएको। Thank you, welcome, of course, जहिले पनि मजा आएको थियो।
Yes, okay.
हेर्नै पर्यो। When did you feel the most proud of me?
मलाई तिमीदेखि जहिले पनि प्राउड फिल हुन्छ फर्स्टमा त, किन भन्दा तिमी you're a very good person, अनि तिमी यति सानो भए पनि तिमी कस्तो केयरिङ लभिङ छौ।
Hi,
र एउटा मोमेन्ट याद गर्नु पऱ्यो भने तिमी नयाँ नयाँ गीतहरू ऱ्यान्डमली बनाउँदाखेरि अर लाइक भिडियोहरू बनाउँदाखेरि तिमी क्रिएटिभ भएर नयाँ नयाँ कुराहरू गर्छौ नि, अनि मलाई लाइक प्राउड भन्दा नि I'm always impressed तिमीदेखि।
thank you so much. Let me do it.
ए तिमी गर्ने
What do you miss the most about our childhood? Oh my God.
Everything.
Take everything. Oh my God.
तिम्रो होल चाइल्डहुड त I think म नै धेरै थिएँ होला तिम्रो चाइल्डहुडमा त।
Yes.
म चाहिँ ठ्याक्कै टिनेजबाट निस्केपछि चाहिँ तिमीलाई भेटेको मैले। त्यसपछि चाहिँ मलाई सबभन्दा मिस हुने भनेको चाहिँ म हाम्रो माथिको रुममा चाहिँ म बसिरहेको हुन्थेँ, अनि ऱ्यान्डमली आउँथ्यो होइन, ओके वेट, म सुतिरहेको हुन्थेँ, अनि त्यसपछि म
ए अँ, मलाई सरी दिदी कति कराउनुहुन्थ्यो थाहा छ।
सुत्ने बेलामा डिस्टर्ब भयो भने यस्तो रिस उठ्छ। अनि त्यसपछि अनि तर अनि मैले तिमीलाई भन्थेँ तिमी चुप लागेर आऊ है आयो भने भनेर। अनि तिमी कसरी आउनु थाहा छ, ब्ल्याङ्केट मुनिबाट बिस्तारै भित्र आएर अनि तिमी मसँग सुत्थ्यो कि बिहान आएर।
यस,
अनि हामी अनि गीत बजाउँथ्यौँ, अनि बिहान बिहान नाच्थ्यौँ हामी।
त्यो you can be king again भनेको।
छ्या, ओ my God. अनि हामी ऱ्यान्डमली युट्युब भिडियो बनाउने भनेर तिम्रो कता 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 हिँड्थ्यो नि हामी त्यो। अनि I don't know, हामी धेरै ऱ्यान्डम कुराहरू गर्थ्यौँ। अनि अलिकति पैसा छ भने गएर खाइहाल्थ्यो केही किनेर।
सरी मलाई खुवाउनुहुन्थ्यो।
जस्ट लाइक सबै मेमोरी रमाइलो थियो। मलाई मिस हुन्छ। ओके, तिमी पनि same. What do you miss the most about our childhood?
एकदमै मलाई मेरो चाइल्डहुड एकदमै खुसी लाग्छ हजुरले गर्दा, किनकि मैले सानोदेखि धेरै कुरा सिकेँ। अनि मैले हजुरको त्यो स्केचहरू, क्विक स्केचमा पनि मैले पोजिसनहरू दिन्थेँ।
है,
अनि मैले चाहिँ हजुरको सबै देखाएको छु कि, अनि मजा आउँछ।
तिमीले दामी दामी पोज दिन्थ्यो, मलाई अहिले याद आयो, पुरा स्प्लिट गरेर अनि कपाललाई चाहिँ दुइटा बाँधेर। I remember, मसँग छ त्यो, एक दिन हेर्नुपर्छ है हामी।
या, अनि हामी रुफटपहरूमा गएको नि मजा आउँथ्यो।
हामी मुन हेर्न जान्थ्यौँ।
स्नुपसित। टेक it, हजुरको टर्न।
ओके, मेरो turn. Name one of my annoying habits.
Annoying.
कति धेरै भन्ने हो?
शैल दिदीले लिटरली टुथपेस्ट गाह्रो हुन्छ कि। No, it's like I'm dead, RIP. हेर्दाखेरि अलिकति गर्दै बबल्स पनि उडाउनुहुन्थ्यो।
छोडिसकेँ, छोडिसकेँ खाना।
अनि मलाई कस्तो जेलस हुन्थ्यो, किनकि मलाई बबल्स उडाउनु आउँथेन। अनि
लिसा एक्सपोज हानिरहेको छ यार,
त्यति हो। अरू त त्यो उठाउन आयो नि कस्तो कराउनुहुन्थ्यो मलाई, लास्टै धेरै मार्ला जस्तै कराउनुहुन्थ्यो।
म त बुली जस्तो सुने त।
हजुर बुली त हो नि पहिला त।
ओके, म तिम्रो अनोइङ ह्याबिट,
मलाई मार्यो।
तिमीलाई होइन जहिले पनि कता कता जान मन लाग्छ, अब म तिमीलाई लग्छु अनि तिमीलाई लाइक मिड बाटोमै तिमीलाई थके लाग्छ, तिमीलाई टोइलेट आउँछ एभ्री टाइम। अनि त्यसपछि अनि तिमी हिँड्नै खोज्दैनौ कि, तर फेरि तिमीलाई डेस्टिनेसनमा चाहिँ पुग्नु छ फेरि। अनि लाइक म तिम्रो गाइड भएपछि चाहिँ मलाई एकदमै अनोइङ लाग्थ्यो त्यो कुरा। तर अरू त म
मलाई थाहा थियो त्यतिखेर पनि।
मेरो पालो, तिम्रो पालो,
मेरो पालो। Have your dreams changed since you were little?
मेरो क्वेसन होइन, what do you think?
Yeah, I think so. भन्छु न त अब।
Okay, म सोचिरहेको छु कि। Okay, dreams. My dream was to be an artist. Studio खोल्न मन थियो आफ्नो, अनि सो म स्टुडियोमा बसेर पेन्टिङ गरेर हुन्छु। एन्ड I think मलाई म मेरो ड्रिम टुवर्ड्स काम गरिरहेको छु।
That's nice.
Yeah, and त्यति नै हो, धेरै बिग ड्रिम छैन। Have your dreams changed since you were little?
Yeah. मलाई साइन्टिस्ट बन्नु मन थियो, एस्ट्रोनट बन्नु मन थियो।
तिमीले होइन, तिमीले पहिला तिमी एकदमै मुन फ्यान थियो क्या,
म अहिले पनि मुन फ्यान छु।
अनि तिमीलाई एस्ट्रोनट हुन मन थियो। अनि तिमी एक दिन मेरो रुममा आएर भनेको मलाई याद छ कि, शैली दिजु म आजदेखि अब एस्ट्रोनट हुन म सपना राख्न छोडिदिएँ, किन भन्दाखेरि मलाई साइन्स एकदम गाह्रो लाग्न थाल्यो। तिमीलाई याद छ? अनि त्यसपछि तिम्रो ड्रिम के थियो? सिङ्गर हुने थियो।
सिङ्गर, सब्सटिट्युट टिचर, किनकि सब्सटिट्युट टिचरले पढाउँदै पढाउँदैन कि, अनि that's like loop hole. आयो अँ भन्यो, बच्चालाई गयो। तर मलाई त धनी हुन मन छ। मेरो ड्रिम त अहिले त्यति मात्रै हो।
ओके
क्रिएटिभ फिल्डमा जानु मन छ।
ओके, एक्चुअल तिमीलाई अब तिमी ठ्याक्कै 10 भ्याउन लाग्यो, अब तिमी के सोचिरहेछौ?
चिलान्न।
अनि ओके, त्यसो भए नसोधौँ।
नसोधौँ, चिलान्न।
Okay,
I don't know. It's your turn.
okay, are you ready?
Of course, always for you.
What is the hardest moment we had to face together?
Together.
ल तिमी भन, हो तिमी भन।
Snoop.
तर तिमी मसँग थिएनौ त्यो बेलामा।
म थिएन, म हस्पिटलमा थिएँ त्यतिखेर। ठ्याक्कै मेरो आनीको सर्जरी भइरहेको थियो।
त्यही त, स्नुप कति वर्ष हुँदा, I think 3-4 वर्ष हुँदा तिमी आएको थियौ घरमा। तिमी फर्स्ट टाइम स्नुपलाई त्यो बेला भेटाए।
I grew up with Snoop.
फर्स्टमा क्या डर लाग्थ्यो है तिमीलाई स्नुपदेखि?
किनकि स्नुप कस्तो छुच्चो थियो कि पहिला त।
हाम्रो भिडियोहरूमा पनि कति धेरै स्नुप भइरहेको हुन्थ्यो। तर त्यो बेलामा मेबी लाइक हार्डेस्ट मोमेन्ट चाहिँ तिमी र म सँगै थिएनौँ कि त्यो बेलामा, तिमी सरिसकेका थियौ।
त्यही।
अनि म तिमीलाई, मलाई कस्तो अब स्नुप बित्यो अनि I thought that म तिमीलाई भन्नुपर्छ भनेर।
Of course.
अनि अनि मैले तिमीलाई कल गरेँ।
लाइक मलाई हल्का थाहा थियो लाइक सन्चो छैन के के भनेर, तर लाइक किनकि मैले त्यो इमेजिन गर्न पनि सकेको थिएन कि लाइक कहिले यो कुकुर हुँदैन है, त्यो ढोका खोल्ने बित्तिकै भौ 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 गर्दैन, मैले कहिले एक्सपेक्ट गर्दैन। म आज हजुर घर आउँदा त्यो ढोका खोल्दा नभुक्दा सुन्दा भइदिएर। It's okay, he's in a good place.
But त्यो बेलामा हामी सँगै थिएन, but then we share the same loss.
Yeah.
I think त्यो बेलामा I think मेरो लागि पनि सेम नै होला हार्डेस्ट पार्ट। अनि मेरो लागि अर्को पनि एउटा छ, तिमी सर्दाखेरि तिमी कस्तो ऱ्यान्डमली सर्ने भनेर अर्को ठाउँमा सर्ने भनेर भन्यो, अनि त्यो बेलामा तिमीले अलिकति बदमास काम गरेको थियो। म तिमीलाई कराएको थिएँ त्यो बेला, मैले फर्स्ट टाइम तिमीलाई त्यो दिन कराएको थिएँ होला,
नै मलाई सानैदेखि धेरै कराउँथ्यो।
होइन I mean लाइक अलिक अलिक सिरियस भएरै कराएको थिएँ मैले तिमीलाई।
अँ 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 त्यो त अँ
अनि मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो, अनि तिमी त्यही दिन सरिरहेको थियौ कि, अनि त्यसपछि हामी कति महिनासम्म बोल्न पाएको थिएन, अनि मलाई एकदमै नराम्रो लाग्थ्यो त्यो कुरामा चाहिँ।
मलाई पनि नराम्रो लाग्थ्यो किनकि I had no socials त्यतिखेर। अनि त्यतिखेर
त्यही, अनि तिमी टाढा बस्यौ, अनि म त सानैदेखि तिमीलाई देखिरहेको, अनि जति बेला सँगै हुन्थ्यो स्कुलमा के भयो भन्थ्यो तिमीले, अनि ठ्याक्क तिमी अब ठुलो भयो, अनि ला लिजा त गयो, अब लिजा त चेन्ज हुन्छ कि क्या हो फिल भएको थियो मलाई।
त्यही स्कुल ड्रामा त्यही भएर। No, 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 this heart will never change for you. ल।
ल तिम्रो पालो।
Oh my God, I'm so sorry. Do you sometimes fear for our future?
No.
Yeah, me neither. I think मेरो फ्युचर राम्रै हुन्छ, हाम्रो फ्युचर, हजुरको त फ्युचर राम्रो भइरहेछ।
मलाई तिमीमा एकदमै धेरै भरोसा छ, एकदमै धेरै। लाइक मलाई सानैदेखि थाहा थियो कि लिजाले चाहिँ केही गर्छ है,
वाह, Oh my God, म के गर्नु, म चाहिँ के गर्नु,
साँच्ची भने। लाइक हुन्छ नि, तिमीले मलाई कति इन्सपायर गरेको छौ। मैले तिमीलाई भनिरहेको हुन्छु तर होइन, लाइक तिमी यस्तो सोसल छौ, तिमी सनसाइन हो क्या मेरो लाइफको सनसाइन।
म त भनिरहेको
हाई हाई, जे होस् तिमीमा केही न केही छ, धेरै राम्रो कुरा छ। अबको इयर्सहरू एकदमै तिमीले आफूले आफूलाई भेटाउने इयर्सहरू हुन्छ होला, अनि I think like तिमीले एकदम राम्रोसित ह्यान्डल गर्छ आफूले आफूलाई। I faith in you.
Yes, I hope so too.
अनि हाम्रो फ्युचरको कुरा गर्दाखेरि चाहिँ
हामी जहिले यस्तै हो, हामी लाइक दिनदिन नभेटे नि रियुनियन हुन्छ त्यही, तर त्यही नै it's same, like कुनै कुरा मिस हुन्छ तर it's same.
यस हामी आज कति महिनापछि भेटेको, बट हामी सेम। या त्यही, अनि पछि गएर चाहिँ I hope that हामी सँगै होस् कुनै ठाउँमा।
Yeah, me too. Should I or you? Ladies first.
Are there any things you find difficult to share with me?
Not really. भनौँ, म धेरै कुरा सेयर गर्छु, अब के के भइरहेको छ भनिरहेको हुन्छु। डिफिकल्ट नै चाहिँ भन्ने हुँदैन होला, हुन त कहिले काहीँ अब मेन्टल अब्सटेकल्स, किनकि झ्याप्पै कसरी भन्नु, किनकि म धेरै जस्तो घर पनि हुँदिनँ, म अहिले होस्टेल छु, त्यही भएर नि होला। तर I can handle it, it's okay.
मलाई गाह्रो भन्दा नि I filter तिमीसँग चाहिँ, तिमी बिस्तारै जति ठुलो हुँदै गयो त्यही अनुसारले कुरा गर्छु म तिमीसित। I don't find it difficult तिमीसित कुरा गर्न,
किनकि सानैदेखि मलाई थाहा थियो, लाइक डिप नभए नि डेप्थ चाहिँ थाहा हुन्थ्यो।
because I know you, अनि तिमीले कसरी रियाक्ट गर्छौ कुराहरूसित थाहा छ मलाई, अनि
Yeah, I just take your side, it doesn't matter if you're wrong, it doesn't matter.
त्यस्तो गर्नु हुँदैन।
यस्तो होइन, धेरै रङ भयो भने यस्तो भनिदिन्छु नत्र त
तर तिमीले अहिले यो भन्यो नि, यो सो स्याभेज थाहा छ, तिमी यस्तो सार्कास्टिक छौ, तिमीले मलाई प्याच प्याच भनिरहेको हुन्छौ।
have to call you out, you know.
तिमी धेरै भनेर आउँछ। एकपल्ट म होइन, म एकदमै धेरै स्टार्स बनाउनु थालेको थिएँ कि जेमा नि, एन्ड then म रुमको ढोकाको पछाडि लिजा म स्टार्स बनाऊँ भनेर भने, तिमी सानो थियौ, तिमीले मलाई के भनेर थाहा छ, लाइक अलिकति क्रिएटिभ हुन अझै, किन जति बेला नि स्टार्स बनाउँछौ तिमी। अनि म त यस्तो हर्ट भएको थाहा छ त्यो बेलामा, लिजाले मलाई भन्यो त्यस्तो।
होला नि, हो नि।
अनि त्यसपछि अनि म लाइक म एकदमै सोचेको थिएँ त्यो कुरा, तर मैले स्टार चाहिँ बनाएँ। तर या कहाँबाट यो कुरा निस्क्यो?
I don't know. त्यही पनि ठिक छ।
I trust you. अब मेरो पालि त last question. Give one life advice to each other.
I always give advice, even though I'm smaller.
है
So like, के एडभाइस दिने? के भन्छ?
सोचौँ एकछिन।
नै नसोचौँ भनिदिन्छु। के भन्छ? हजुर अहिले जसरी हिँड्नुभएको छ एकदमै राम्रो छ। Just don't get too anxious a lot. Just trust yourself more. Because हजुरले अहिलेसम्म आफूलाई ट्रस्ट गरेर यति प्रोग्रेस भइरहेछ। And I think you will succeed even more and do what makes you happy. Never let others step over you, because you do that a lot. त्यही हो।
म त रुइदिउँ क्या।
नरहेछ न।
यस्तो बुझ्ने बहिनी छ मेरो।
ल सोधौँ न त। अब म सोध्छु।
Okay,
Give one life advice to me. Give it to me.
I don't know, like मलाई तिमी कसरी, ओ my God, म दिदी हो कि तिमी दिदी हो?
हजुर।
तिमी मलाई यस्तो राम्रो एडभाइस दियौ, म तिमीलाई के, I don't know, I'm always proud of you.
Thank you.
Feel like तिमी यस्तो राम्रोसित ठुलो भइरहेछौ मेन्टली हुन्छ नि, अनि you understand कति धेरै तिमीलाई तिमी बुझ्छौ क्या कुराहरू। तिमी सानोदेखि नै तिम्रो स्पिरिट यस्तो लाइभली अनि चियरफुल अनि हुन्छ नि, तिमी जहिले पनि तिमी सानो मान्छे भए पनि तिमी सबैजनालाई खुसी पारिरहेको हुन्छौ क्या। घरमा पनि तिमी आयो भने सबजना हाँसिरहेको हुन्छ, होइन भन्नाले सबैजना खुसी पार पछिसम्म भनेको त्यस्तो होइन, बट then हुन्छ नि तिमी त्यो भित्रको तिम्रो सोल कतिको लाइभली छ नि, त्यो चाहिँ I hope पछिसम्म नि हुन्छ।
Inshallah.
Life gets hard but we got this.
Depressing. Yeah. A. Yeah. सक्यो।
सक्यो जस्तो छ
So easy. फर्स्टको क्वेसन मात्रै गाह्रो थियो।
है। फर्स्टको क्वेसन चाहिँ
त्यही।
डेन्जरस।